स्कुल जान मन लाग्छ बहिनी?
लाग्छ।
कतिमा पढ्ने?
अब जान्टुमा
साथीहरूले स्कुल जाम भन्दैनन्?
भन्छु।
किन स्कुल जान्न त?
पैसा भए पो।
मम्मी बिरामी हुनुहुन्छ नि, थाहा छ? के भएको छ मम्मीलाई?
फोक्सो ड्यामेज। फोक्सो ड्यामेज।
फोक्सो ड्यामेज भएको छ है? मम्मीलाई अब सन्चो हुन त ठुलो रकम लाग्छ नि, थाहा छ? के भन्न चाहन्छौ तिमीले?
ठुलो भएर म डाक्टर बन्नु, मम्मीलाई इलाज गर्नु।
लाखौँ दर्शक वृन्दहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई 10-16 जोडा के भन्न चाहन्छु भने मेरो धेरै रकम लाग्ने भएको छ। सानसानो नानी बाबुको लागि भए पनि म बाँच्नु पर्नेछ।
हजुर
तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनुहोस्। मलाई 10 देखि 11 लाखसम्म लाग्ने भएको छ।
हजुर,
तपाईँहरूले सहयोग गरिदिनु भयो भने म एउटा नयाँ जीवन पाउनेछु। छोरछोरीको लागि आमा बन्ने लायक रहनेछु भन्न चाहन्छु। जति जति सक्नुहुन्छ त्यति त्यति प्लिज मलाई नभए भने मेरो छोरछोरीको लागि भए पनि हेल्प गरिदिनुहोस् है भन्न चाहन्छु मैले।
नरुने दिदी, म पनि रोएको हेर्न सक्दिनँ दिदी, नरुने।
अमलापुट अनलाइन, हरपल तपाईँको साथमा।
दर्शकवृन्द नमस्कार, म महेन्द्र कौशल। तपाईँ यति बेला अमलाबोट अनलाइन हेर्दै हुनुहुन्छ। म आज नवलपरासी जिल्लाको आदर्श चोक भन्ने स्थानमा आएको छु। मसँग एकजना दिदी हुनुहुन्छ, उहाँको फोक्सोको बिरामीले एकदम गाल्दै गएको छ। पछिल्लो क्रममा समय समयमा बेहोस हुन्छु भाइ भन्नुहुन्छ। के भएर होला यो? एउटा फोक्सोले काम गर्दैन, अर्कोमा पनि सर्यो त्यो रोग भनेर यो आर्थिक अवस्थाले धेरै पिरोलिरहेको छ र उहाँले सहयोगको अपिलको भिडियो बनाउनु पर्यो भाइ भनेर मलाई पटक पटक भनिसकेपछि म यहाँ आएर उहाँको भिडियो बनाउँदैछु। दर्शकवृन्द कहाँदेखि हेर्दै हुनुहुन्छ, कृपया यो भिडियो सम्पूर्ण आर्थिक अभावको कारणले मर्न नपरोस् भनेर हामीले यो भिडियो बनाउँदैछौँ। सम्पूर्णले यो भिडियो सेयर गरेर लाखौँ दर्शक माझ समक्ष पुर्याइदिनु होला। दिदीलाई हेर्छु, यी बाल बच्चालाई हेर्छु, आफैमा रुन मन लाग्छ। यो के भएको होला? दैवले किन यी यस्ता नाबालकलाई र दिदीलाई मात्र ठग्छ? दैवले किन रुन मात्र पार्छ? उहाँको श्रीमान पनि हेपाटाइटिस बीले गाल्दै गएको छ। सम्पूर्ण घरमा बिरामी भएर कसले यी छोराछोरीलाई पालन पोषण गर्ने होला? दर्शकवृन्द, आज म आफै अन्यलमा छु। दिदी र दाईलाई नै बिरामीले गाल्दै गएछ र यी साना बालबालिकाहरू के गर्ने होला, कसो गर्ने होला? बिचरा पढ्न पाइरहेकी छैनन् यी नानी, सानी छन्, पैसाकै अभावले पढ्न पाइरहेकी छैनन्। कति ठुलो हो पैसा, पैसाले नै जीवन साट्न पर्ने। दर्शकवृन्द, तपाईसँग जति छ त्यति सहयोग गरिदिनु भयो भने हामीले तपाईँको गुण मान्ने थियौँ। दिदीसँग म कुरा गर्छु। दिदी रोइराख्नु भएको छ। दिदी नमस्ते।
हजुर नमस्कार।
नरुने दिदी, म पनि रोएको हेर्न सक्दिनँ दिदी, नरुने। अनि डाक्टरले के भनेको छ दिदी?
सरले त भन्नुहुन्छ औषधिले, मैले सोचेको थिएँ सर औषधिले नै रिकभर गरौँ न सकिन्छ भने, नानु धेरै ढिलो भयो, औषधिले रिकभर गर्न सकिन्न, तिमी पहिले आउँथ्यौ भने रिकभर गर्न सकिन्थ्यो, अब तिम्रो अपरेसन नै गर्नुपर्छ भन्नुभयो। अनि सरले त्यसो भनेपछि म सम्हालिनै सकेन।
म त्यहाँनिर फेन्ट खाएछु। अनि दिदीहरूले डोराएर यता बाहिर लिएर आउनुभएछ। बाहिर लिएर आएपछि केही छिनपछि फेरि म रुँदै गएँ सरसित, होइन सर मलाई औषधिले नै रिकभर गरिदिनुहोस्, म अपरेसन गर्दा गर्दा केही भयो भने मेरो सानो सानो नानी बाबु छन् भन्दा पनि सकिँदैन नानी भन्नुभयो। अहिले अपरेसन गर्नुपर्छ भन्नुभएको छ, तर रकम ठुलो लाउने भयो।
कति वर्षदेखि हो दिदी यस्तो भएको?
यस्तो भएको अहिले हाल 16 महिना भयो यो रोग देखा परेको चाहिँ।
16 महिना।
हजुर
16 महिनादेखि रात दिन रुँदै बाँच्नु भएको छ है।
हजुर, अक्सिजनकै भरमा नेबुलाइजरकै भरमा कोठाभित्र बसेको छु। त्यस्तै छ। टन्न धन सम्पत्ति भएको भए गइन्थ्यो होला, इलाज गरिन्थ्यो होला, बेलैमाथि यो दिन आउँथेन होला।
जिन्दगी धेरै उराट लाग्छ है दिदी।
हजुर लाग्छ।
के सोच्नुहुन्छ बेला बेलामा?
सोच्न र गर्न त के नै सक्छु र। कतिचोटि त मैले अरूलाई रुवाएर म कति ठाउँ मागु, कति ठाउँ गुहार खोज्छु भनेर मर्छु भनेर पनि आँटेँ, तर सकेन मैले। छोरीको मुख हेर्थेँ, चित्त बुझाउँथेँ, केही समय भए पनि बाँच्यो भने मेरो छोराले मम्मी भन्नुसम्म भए पनि बाँच्नु पाए हुन्थ्यो भन्थेँ। त्यो हेरेर मन बुझाउँथेँ।
परिवारमा एउटा छोरी एउटा छोरा अनि तपाईँ है, अनि त्यसैमाथि शत्रुले छोरा बेच, इलाज गर, यी शब्दहरू भन्छन् भाइ भन्नुहुन्थ्यो।
हजुर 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 भन्छन्, भन्ने पनि भन्छन्, नभन्ने पनि भन्छन्। मेरो छोरालाई मैले दुध खुवाउन सकेन। मेरो छोरा जन्मदेखि भैँसीको दुध खानु पर्यो।
जन्मदेखि।
हजुर, जन्मदेखि भैँसीको दुध खानु पर्यो। छोरालाई दुध खुवाउने कारणमा पनि तैँले धन्दा गरेर दिनको 500 कमाएर छोरालाई दुध किनेर खुवा पनि भन्ने पनि निस्किए।
ओहो,
न पापिनी होस्, त्यही भएर तँलाई सधैँभरि अक्सिजनमा र नेबुलाइजरमा बस्नुपर्छ भन्ने पनि निस्किए। कहिले छोरा बेच भन्थे, कहिले माग्दै हिँड भन्थे। धेरै आरोप सहनु पर्यो, धेरै पीडा सहनु पर्यो। के गर्नु, सबैको घृणित भएर पनि बाँच्नु पर्दो रहेछ। न त मर्न सकियो, न त कालले लयो।
टेन्सन नगर्नु दिदी। श्रीमानले के गर्नुहुन्छ?
गाडी चलाउनुहुन्छ उहाँले।
खाना मात्र ठिक्क हुन्छ है।
हजुर, उहाँले कमाएको त खाना बस्न मात्रै ठिकै छ, त्यही बाबुलाई दुध खुवाउन पनि पुग्दैन। बिहान बेलुका दुध ल्याउनु पर्छ, दिनको 2 लिटर दुध छोरोलाई लाग्छ। महिनाको 10,000 दुधको बिलै आउँछ, भैँसीको दुध खान्छ।
छोरालाई छोरीलाई पाल्दा पाल्दै तपाईँ यस्तो बिरामी हुनुहुन्छ, त्यसैमाथि रकम ठुलो लाग्दैछ, अपरेसन हुँदैछ, 12-14 लाख जति खर्च लाग्ने भयो भाइ भनेर फोन गर्नुहुन्थ्यो, रुनुहुन्थ्यो। मैले मन सम्हाल्न नसकेर यताउति यताउति गरेर सकिन्छ कि भनेर यहाँसम्म आएँ। धेरै दुःख लाग्छ है।
हजुर, त्यो आउँछ। सानो रकम पनि होइन, यत्रो रकम छ, खै कहाँदेखि जुट्ला, कहाँदेखि म अपरेसन गरौँला, म कहाँदेखि निको होला र मेरो छोरीलाई मैले आँटेको कुराहरू पुरा गर्न सकुला। तर सपनामा मात्रै हुन्छ कि जस्तो लाग्छ घरिघरि।
नरुनु दिदी, हाम्रा दर्शकवृन्दहरू त्यति निष्ठुरी हुनु हुँदैन, सबैले सहयोग गर्नुहुन्छ, मनकारी हुनुहुन्छ, उहाँले नै सहयोग गरेर बाँच्नुपर्छ, त्यसरी आश मार्नुहुन्न दिदी। अनि तपाईँको गाउँघर कहाँ रे?
मेरो माइत गुल्मी जिल्ला मुस्कोट नगरपालिका जलुके 3 हो।
हजुर
घर चाहिँ गुल्मी अर्लाङकोट मुस्कोट नगरपालिकै हो, अर्लाङकोट 9 पर्छ।
हजुर, घर जानुहुन्छ?
घर त पहिला सक्दा फेरि घरै बसेको, नानी जन्मिँदा म घरमै थिएँ, पछि त्यस्तै भयो, घर छोडेर हिँड्न पर्यो। अनि हिँडेर हामी इन्डिया गएर बस्यौँ। इन्डिया बस्दा पनि राम्रै थियो। अहिले त घर गएको छैन। मक्सिरमा पोहोर साल मक्सिरमा गएको थिएँ।
किन जानुहुन्न दिदी घर?
घर जानु त्यस्तै हो, जानु मन लाग्दैन घर,
किन
त्यस्तै हो। उहाँहरूले चाहेको बुहारी परेन, त्यही भएर जानु मन लाग्दैन।
हो र?
हजुर,
घरमा पनि झगडा भएको र?
झगडा त त्यस्तो खासै झगडा त भएन, त्यही पनि जानु मन लाग्दैन।
धेरै दुःख लाग्छ है यी छोरा छोरी।
म काटिदिन्छु।
ल पढ्न पाएकी छैनन् यी नानीले, बल्ल एक दुई क्लासमा पढ्ने उमेरमै, पढ्ने समयमै जसरी स्कुल छोडेर बस्नु परेको छ है।
हजुर, नानीले स्कुल छोड्नु पर्यो, दुःख त दुःख धेरै लाउँछ। तर माइत पनि भन्नुभएको थियो मम्मीले, नानीलाई यहाँ पठाइदिए गाउँको आठो पिठो खान्छ, यो सरकारी स्कुलमा पढ्छ भन्नुभएको थियो। म यो हालतमा छु, मैले मदेखि छोरछोरी धेरै टाढो पठाउन सकेन, म पठाउँदिनँ, म जहिले निको हुन्छु नि त्यहिले पढाउँछु मैले मेरो छोरीलाई। म बाँच्यो भने म निको गरेर भए पनि पढाउँछु, मैले छोरछोरीको लागि गिट्टी फोरेर भए पनि पढाउँछु के।
नरुन दिदी, अनि माइततिरबाट के भन्नुहुन्छ?
बुवा मम्मीले के भन्ने हो, कमाएर दिनु दाइ छैन, आफू सक्दो हेल्प त मलाई गरिराख्नुहुन्छ। नआत्ती नानी सन्चो हुन्छ भन्नुहुन्छ, सबै जुट्नु भएको निको हुन्छ छोरी, नआत्ती नहडबडी भन्नुहुन्छ, मम्मीले सान्त्वना दिनुहुन्छ।
अनि माइतमा पनि छोरी मात्र हुनुहुन्छ अरे,
हजुर, 8 बहिनी छोरी मात्रै छौँ हामी, दाइ भाइ छैन, एउटा भाइ थियो, मम्मी नि उसले नै बितिसक्यो।
के भयो, के भएर?
छोरी छोरी खै अब सानोमा बिमारी भएर बित्यो। अहिले 8 बहिनी छोरी छोरी मात्रै छौँ, 3 बहिनी।
भाग्यले सुरुदेखि ठग्दै आएको छ है,
हजुर
जिन्दगीदेखि हरेस खानु भएको छ।
हजुर, जिन्दगी दिगदार लाउँछ कहिलेकाहीँ त मलाई साह्रै दिगदार लाउँछ, लाए पनि म कहाँ जान सक्छु, के गर्न सक्छु।
दिदी बहिनीले सहयोग गर्ने, यताउति फोन गर्ने गर्नुहुन्छ?
गर्छ दिदीले पनि गर्नुहुन्छ, फोन गर्नुहुन्छ, पैसा पठाइदिइराख्नुहुन्छ। दिदीले पठाएको 8-10 हजारले कति हुन्छ र?
माइतको आमाले के भन्नुहुन्छ?
मम्मीले के भन्ने हो, नआत्ती छोरी, बेचौँ भने श्री सम्पत्ति बिक्री हुने जति छैन, सबै लागि पर्यो भने बचाउनुहुन्छ भन्नुहुन्छ।
जसलाई जे भए पनि, जसरी जस्तो गरे पनि आफ्नो छोराछोरी यस्तो बिरामी भएको कसैले हेर्न सक्दैन है।
हजुर, सक्नुहुन्न। म यसो आत्तिछु भने पनि मम्मी बेहोस हुनुहुन्छ, रुनुहुन्छ।
अनि सहयोग कतिको जुटेछ दिदी?
सहयोग खै अहिले त खासै जुटे छैन होला। यसभन्दा पहिला मलेसियामा हाम्रो हरि सर, सुमन सरले जुटाएर पठाउनु भयो केही रकम, अनि हामी काठमाडौँ गयौँ। काठमाडौँ गएर उहाँहरूले पठाएको रकम हाम्रो काठमाडौँमै सिद्धियो। उहाँहरूले नै साथ दिनुभयो काठमाडौँसम्म जाने, यहाँसम्म आउने बाटो देखाइदिनु भयो। अब दिदी कमला परियार दिदीले चाहिँ पनि धेरै साथ दिनुभएको छ। अहिले चाहिँ वर्ष बचाउ अभियान उहाँले नै सम्हाल्नु भएको छ, चलाउनु भएको छ, भन्दै हुनुहुन्छ। बेला बेलामा फोन गर्नुहुन्छ, नानी नआत्तिऊ है, तिमीलाई म बचाउन सक्छु नानी, कसैले सहयोग गर्नु भएन भने म मेरो किडनी डोनेसन गरेर बचाउँछु नि नानी भन्दै फोन गर्दै गर्नुहुन्छ दिदीले। मलाई एकदम दुःख।
अनि श्रीमान कहाँ जानुभएको छ दिदी
आज श्रीमान बाहिर जानुभएको छ।
गाडी चलाउनु?
हजुर,
श्रीमानले के भन्नुहुन्छ? बचाउँछु जसरी भए पनि भन्नुहुन्छ होला है।
के भन्ने हो, म अशक्त हुन्थ्यो भने त मेरै किडनी बेचेर बचाउँथेँ नि तँलाई, मलाई रोगले खाइसक्ला भन्नुहुन्छ, रुनुहुन्छ, पागल जस्तै बन्दै हिँड्दै गर्नुहुन्छ। यतिखेर किन यस्तो भयो कि तै भए पनि हामी माथि लायो, कसैले सपोर्ट गरेन नानी भन्दै रुँदै गर्नुहुन्छ। के गर्ने, उहाँले पनि चाहेर गर्न केही सक्नुहुन्न, आफू नै रोगी हुनुहुन्छ, बेला बेलामा आफू नै मुर्छा पर्नुहुन्छ,
बाहिर जानु के भएको छ?
गाह्रो छ, आफै मुर्छा पर्नुहुन्छ। अनि उहाँले नि कहिले काहीँ खुनै वाक्नुहुन्छ, के गर्नु।
के रोग लागेको छ र दिदी?
उहाँलाई हेपाटाइटिस बी भएको छ।
र
धेरै ठाउँ डुलियो हामी कागजपत्र लिएर, तर उपचार छैन भन्छ हेपाटाइटिसको।
चारैतिरबाट गाह्रै गाह्रो छ है।
हजुर,
सोच्दा पनि के सोच्ने के नसोच्ने, सोच्दा पनि केही उपाय आउने भए पनि सोच्ने है।
हजुर, आउँदैन उपाय, छैन उपाय।
उपाय नै छैन, उपाय नै नहुँदाखेरि त
गरेर हुने गरियो हामीले, बिक्री हुने जस्तो भाँडा पनि हामी बेचियो, अलिअलि भएको सुन पनि बेचियो। यही हामीसँग सिर्फ लाउने कपडा र ओढ्ने बिस्तर मात्रै छ।
अहिलेसम्म कति खर्च गरिसक्नुभयो दिदी?
हाम्रो अहिलेसम्म भयो टोटल 5 लाखको हाराहारी खर्च भइसक्यो। मोटामाटी हामीले अलिकति सानो सानो रकम त हामी टाइम टाइममा गइराख्ने रकम त हामीले हिसाबै गरेनौँ।
हजुर,
अहिलेसम्म हामीले साथीहरूसँग सपोर्ट ल्याएको ऋण पनि हामीले तिर्न सकेका छैनौँ। ब्याजको स्याज भएर बसेको छ, के गर्नु?
ऋण पनि लागेको छ है।
हजुर छ ऋण।
दर्शकवृन्द, यो के भएको होला? घरमा कमाउने जुन श्री सम्पत्ति जोड्ने मान्छे नै यसरी रोगले पिल्साइरहेको छ। दिनौदिन कतिखेर एउटा मुर्छा पर्ने, कतिखेर अर्कोले रगतै उल्टी गर्ने र यी छोराछोरी पनि बिचरा पढ्न पाएका छैनन्। सानो बच्चा जन्मेदेखि आमाको दुध खान पनि नपाउँदा भैँसीको दुधले कति पुर्याउने, महिनामा 10,000 जति दुध र खाने खर्चमै सकिन्छ र आफूलाई औषधि किन्ने कसरी? धनी मान्छेहरू त एउटा सिटामोल खान पनि विदेशमा हेलिकप्टर चढेर जान्छन्, तर यी गरिबले कसरी आफ्नो ठुलो रोग सन्चो गराउने? दर्शकबिन, तपाईँ जहाँ हुनुहुन्छ, देश विदेशमा रहनुहुने महानुभावलाई म दुई हात जोड्न चाहन्छु, कृपया यी वर्षा दिदीलाई जसरी भए पनि बचाउनुपर्छ र यी सानो बहिनी र सानो भाइलाई कर्म दिनुपर्छ। बिचरा पढ्न पनि पाएकी छैनन्। बहिनीको नाम के हो?
अनामिका।
के?
अनामिका।
अनामिका हो र? स्कुल जान मन लाग्छ बहिनी?
लाग्छ।
कतिमा पढ्ने?
अब जान्टुमा
साथीहरूले स्कुल जाम भन्दैनन्?
भन्छु।
किन स्कुल जान्नु त?
पैसा भए पो।
पैसा भए पो जाने है। मम्मीले के भन्नुहुन्छ?
मम्मीले के
केही पनि भन्नुहुन्न? सबै स्कुल जाँदाखेरि म पनि जान पाए हुन्थ्यो भन्ने हुन्छ है। कहिलेदेखि स्कुल जाने अब?
खै कहिले।
थाहै छैन है। मम्मी बिरामी हुनुहुन्छ नि, थाहा छ? के भएको छ मम्मीलाई?
फोक्सो ड्यामेज। फोक्सो ड्यामेज।
फोक्सो ड्यामेज भएको छ है। मम्मीलाई अब सन्चो हुन त ठुलो रकम लाग्छ नि, थाहा छ? के भन्न चाहन्छौ तिमीले?
ठुलो के अरे ठुलो भएर म डाक्टर बन्नु, मम्मीलाई इलाज गर्नु।
यो सानो बच्चाको मनमा पनि आफू डाक्टर भएको भए त जसरी भए पनि सन्चो गराउँथे। आफ्नो दिनौदिन आफ्नो मम्मी मुर्छा पर्दाखेरि हेर्न सक्दिनँ, जुन हेर्न पनि नसक्ने बहिनीले डाक्टर भएर जसरी भए पनि सन्चो गराउँथे भन्छन्। अनि दिदी, लाखौँ दर्शक वृन्दहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई 10-16 जोडा के भन्न चाहन्छु भने मेरो धेरै रकम लाग्ने भएको छ। सानसानो नानी बाबुको लागि भए पनि म बाँच्नु पर्नेछ।
हजुर,
तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो आफ्नो ठाउँबाट जति सक्नुहुन्छ त्यति हेल्प गरिदिनुहोस्। मलाई 10 देखि 11 लाखसम्म लाग्ने भएको छ।
तपाईँहरूले सहयोग गरिदिनु भयो भने म एउटा नयाँ जीवन पाउनेछु, छोरछोरीको लागि आमा बन्ने लायक रहनेछु भन्न चाहन्छु। जति जति सक्नुहुन्छ त्यति त्यति प्लिज मलाई नभए भने मेरो छोरछोरीको लागि भए पनि हेल्प गरिदिनुहोस् है भन्न चाहन्छु मैले।
कहिले अपरेसन गर्ने भने?
अपरेसन त एक महिनाको औषधि दिएर पठाउनु भयो, पैसा जुटेपछि जाने भनेर। पैसा भए म भोलि पनि गयो भयो, पर्सि पनि भयो भने सिर्फ पैसा हुनु पर्यो, तर पैसा छैन इलाज गर्न जानको लागि।
जति सक्दो पैसाले नै दिन प्रतिदिन रोकिरहेको छ है।
हजुर, पैसा नभएर रोकिरहेको छु। कति गाह्रो हुन्छ, कतिखेर कुन ठाउँमा ढलेको हुन्छ, कतिखेर कुन ठाउँमा ढलेको हुन्छ, कहिले मुखदेखि पिप भमिट हुन्छ, कहिले खुन भमिट हुन्छ। के गर्नु, जसलाई पर्छ नि त्यसलाई मात्रै थाहा हुन्छ।
हुन्छ, नरुनु दिदी, जसरी तपाईँले अपिल गर्नुभएको छ त्यो दर्शकबिनहरूले बुझ्नुहुन्छ। नेपाली त्यति निष्ठुरी हुँदैन, नेपालीले नेपालीको मन बुझ्न सक्छ। मलाई विश्वस्त छु। निशब्द भए। दर्शकवृन्द, तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कृपया तपाईँको मनमा पनि अलिकति दया र माया छ भने सेयर गरिदिनु होला र यो वर्षा दिदीलाई जसरी भए पनि सन्चो गराउन पर्छ भन्ने लाग्छ भने कृपया जति सक्नुहुन्छ त्यति सहयोग गरिदिएर फेरि अर्को भिडियोमा तपाईँको सहयोग बोकेर उहाँले पठाउनु भयो भनेर भन्न पाऊँ। दर्शकवृन्द, म पनि कार्यक्रमबाट ओझेलिन चाहन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्ते।